Welcome to Mister V3 YouTube channel. आज चाहिँ दिपाले स्टार्ट गर्दैछ। आयो त्यो पनि सुपारी मुखमा हालेर। अनि यहाँ हेर्न सक्नुहुन्छ राइडर, के अरे ड्राइभर केटो।
सो गाइज, हाम्रो यात्रा चाहिँ नेपालगञ्जको लागि भइसकेको छ। सो अहिले चाहिँ बिहानको 2 बजेर 10, कति मिनट गएको छ विष्णु?
10 मिनट।
2 बजेर 10 मिनट गएको छ होइन। अनि त्यही हो, आज अब बेलुकाको 4-5 बजीसम्म चाहिँ पुग्ने हाम्रो प्लान हो। सो हामी चाहिँ 1 बजे नै उठेर त्यति साह्रो सुत्न नि सुतिएन क्या। अनि त्यही हो।
म त झुपुक्क मात्र भएको जस्तो लागेको थियो होइन, एकैछिनमा उठाउँछ मेरो मायाले, म त वाट भइदिरहेको थिएँ। यहाँ हेर्नु न, ओ केटाहरू, आमा यहाँ हेर्नु न, यिनीहरूको बसाइ त बाफ्रे राम राम, गद्दा लाएर बसिरहेछ नि त है, गद्दा। आमा ए मारिदिन्छु अहिले म। ल कस्तो लागिरहेछ त?
मजा आइरहेछ। विष्णुलाई सोध्नु, विष्णुलाई।
विष्णु कस्तो मजा लागिरहेछ? बिच्चामा आमै हाम्रो प्याउलो केटो। ल ल सुत गाइजहरू। म चाहिँ सुत्न सक्दिनँ गाइज, किन हो अब मायाले चलाएपछि यसो मायाको लागि भने साथी बस्नु परेन, सबै सुत्यो भने त उसलाई पनि त निन्द्रा लाग्छ नि त होइन। सो म चाहिँ सुत्दिनँ। खतरा भाइ, ट्रक कत्रो आएको यहाँ हेर्नु न, फोकस फुल अन फोकस हो क्या फेरि माया त आमामामामा, केटो त आमामामा।
सो अहिले चाहिँ हामी मुगलिन पुगिसकेका छौँ। अहिले चाहिँ ट्याक्क 5:30 मात्रै हुँदैछ होइन। सो हामीले चाहिँ अस्ति लास्ट टाइम हामी काठमाडौँ फर्किने बेला चाहिँ हामी सिधा होटलमा स्टे गरेको थियो नि त। अनि हामीले चाहिँ त्यहीँ ब्रेकफास्ट लिने भनेको अझै हामी चाँडो पुगिन्छ होला, अब हेरौँ के हुन्छ गाइस। तर हामी 5:30 बजे हामी मुगलिन चाहिँ पुगिसक्यौँ है। टक्कै सुपारी चबाउँदै पछाडि देखाइदिउँ नि त यहाँ के गर्दैछन् केटाकेटीहरू। दिपा चाहिँ पछाडि गर्छ है।
भाउजूको त नाकमा त अनि सिँगानको पाप्रै पाप्रा अड्केछ त।
माया।
त्यति गर्ने।
ल गाइज, ल गाइज, हामी त 6 बजे नै नारायणघाट पुग्यो गाइज। अब यहीँ खाने हो त्यो ब्रेकफास्ट। अब यति अझै अँध्यारै छ बाहिरतिर। यस्तै अब बुटोल कति यहाँ देखाएको छ, बुटोल देखाएकै छैन रहेछ, अत्तरिया सुर्खेत रहेछ। अब यतातिर चाहिँ ऊ फग लाग्यो हेर्नु त गाइज, बाहिर देखाइदिनु नि विष्णु अलिअलि। पुरै ऊ बाजावाला विष्णु गयो त।
ए अँ त यार।
ल गाइज, त्यही हो, अहिले चाहिँ हामी नारायणघाट पुगिसकेका छौँ। अब बिस्तारै बिस्तारै जानुपर्छ गाइज, यतातिर अब तराई लाग्यो। अब यी एकैछिनमा यो स्क्रिन नै कस्तो बाफिसक्यो यार। ल गाइज, केही छैन बाटो। र ठ्याक्कै यो गाडीको लाइटले मात्रै अगाडि देखेछ, अगाडि त केही देखिएको छैन क्या।
पुरै ब्लर हानेछ।
अँ, पुरै ब्लर, त्यो के हो के हो जस्तो लाइट मात्रै के। यस्तो यो 35को स्पिड चलाइरहेको छु गाइज मैले। अहिले चाहिँ अलिअलि उज्यालो भएको छ गाइज होइन, तर बाहिर मौसम चाहिँ अलिकति त्यस्तै अनक्लियर नै छ फगले गर्दाखेरि। अनि मैले फेरि यो भित्र फेरि धेरै बाफिन्छ नि त, अनि झ्याल खोल्नै पर्छ। अनि कानमा सिर्र लाएर चाहिँ मैले हुडी सुडी लाएँ। अनि बाहिरको हालत चाहिँ यस्तो छ।
एउटा रोड देखिएको छैन हौ।
ल त्यही हो गाइज, अब कहाँ हुन्छ ब्रेकफास्ट अहिले एकछिनमा लिने ठाउँमा हामी रोक्छौँ अहिले।
गाइस, टायर बिग्रेर हालत यति खराब भएको छ, कुरै छोडिदिनु। अनि यहाँ हेर्नु, अम्मु मेरो लागि कति पर गएर कफी सहित यस्तोमा बोकेर मेरो लागि लिएर आएको छ कि। यहाँ हेर्नु न गाइज, यो अनि कफी हेर्नु त ऊ यत्तिकै चाहिँ हुनुपर्छ है भाउजूलाई माया गर्ने देवर। तर देवरहरू त पाक्यो है गाइज, मैले कस्तो गर्व लाग्छ यार यो कुरामा त। ल गाइज, अब एकैछिन खानु पऱ्यो। मायाहरू स्टिल टायर बनाउन गएको छ या।
सो गाइस, दाइहरू चाहिँ यहाँ आइसकेछन्।
खाम न हौ त्यो चिप्स। ऊ त्यो केरा खाम, केरा केरा केरा।
पहिला यो खाउँ अनि मात्र।
ब्रेड र के के खान्छ?
खाली पेट खानुहुन्न कि केरा? पहिला यो र यो सुरुप्प पारेर।
त्यो के हो त्यो?
कफी हो क्या।
ए।
कस्तो लागिरहेको त अहिले? मिठो लाग्यो। लिनु दाइ एउटा अझै ब्रेड खानु न। भाउजूलाई चाहिँ यहाँ निन्द्रा लाग्यो अरे।
मलाई त कस्तो खाएपछि निन्द्राले ढल्नै आँटिसक्यो।
अहिले चाहिँ हामी ताउन्ने पुगेको छौँ गाइज होइन, ए सरी दुम्की बास। बाटोमा टायर पनि चेन्ज गर्नु परिहाल्यो, अनि त्यस पछाडि ढिला पनि भइहाल्यो। तर के भन्छ, बिहानतिर एकदम फग पनि थियो गाइज होइन। यो बाटोतिर चाहिँ कस्तो थियो भन्दाखेरि शीतले एकदम गाडीहरू चिप्लिने त्यस्तो टाइपको नि भइरहेको थियो क्या। सो अब पोजिटिभ माइन्डले जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ जाँदैछौँ। तर खासमा भन्नुपर्दाखेरि हामीलाई चाँडो भन्ने कुरा कहिले सुबेकै छैन क्या। चाहे हामी बाइकमा जाउँ, चाहे जे सुकै भनौँ, एउटा न एउटा कुराले रोकिहाल्छ कि चाँडो भन्ने कुरा के।
किन तपाईँको बाइक बिग्रियो?
सो अब केही छैन, अब ठिक छ, यस्तै छ। अब त्यहाँ दुम्की बासमा खाना खानुपर्छ।
तर यहाँ चाहिँ बाटो राम्रो बनाउँदैछ है गाइज चाहिँ।
अहिले चाहिँ जोस दाउन्नेमा चाहिँ राम्रो बनिरहेको छ है गाइस।
अब राम्रो बन्छ होला क्या माया है, ठुलो पनि बनाउँदैछन्।
ठुलो नै बन्दैछ,
जे होस् यत्तिकै हुँदैछ। धुलो चाहिँ डेन्जर उड्ने रहेछ।
तर कारमा चाहिँ बालै भएन, बाइकमा भएको भए चाहिँ टेन्सन हुन्थ्यो।
टेन्सन एकदम हुन्थ्यो।
ठिक छ ल,
लिटरली सनस्क्रिन लगाएको छैन हेर माया आज त मुख म डढिसकेँ होला।
घर पुग्ने बेला लाउने
छैन,
घर पुग्ने बेला त कहीँ नभएको नराम्रो भएर पुग्छु कि क्या हो।
घामै छैन नि के को।
यस छैन म प्रति पऱ्यो। यो मान्छे सुतेको हो क्या आज, यो रेगो फेगो।
अनि तपाईँ चाहिँ सुत्नु होइन?
म पनि सुतेको। आयो।
विष्णु चाहिँ सुतेन
अँ भने बरु विष्णु नै अगाडि बस्नु पर्ने थियो कि छ्या।
होइन हौ, त्यहाँ यो केटो आफै आएको रेगा अगाडि बस्नु न भनेर गएको।
ए अँ म बस्छु। अँ होइन नि त, यहाँ त यस्तो गाडङ गुडुङ फिल हुँदैन माया।
त्यही सुत्न आएर अगाडि।
पछाडि त तिमी त कुरै नगर, यति धेरै हुन्छ कि माया होइन। म सुत्न नसकेको त्यत्रो बिहानतिर त सुतेको बल्ल बल्ल।
सो ल गाइस, फाइनल्ली बल्ल बल्ल कति बजीमा आयो अहिले?
2 त बज्यो होला।
अँ 2 बज्नलाई।
1:52 भइसकेको छ होइन। अनि हामीले गाडी यहाँ चार्ज पनि लगाइदिइसकेका छौँ आज। अनि दिपलको यो अलरेडी तिनवटा टायर चाहिँ फेरिसकेको हो फेर्न चाहिँ हामीले होइन। तर के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ लाइक त्यो कम्पनीकै थियो क्या, अनि त्यसको ग्रिपहरू गइसकेको थियो। अनि त्यो नर्मल त्यो ढुङ्गाहरू लाग्दा नि, अनि यो दिपलको चाहिँ यो चाहिँ प्रब्लम चाहिँ लास्टै उयो भयो क्या। अनि त्यही हो ल, अब अहिले चाहिँ हामी अब मौली थकालीमा चाहिँ खाना खान्छौँ। मेन चाहिँ ट्राई गराउने भनेको चाहिँ विष्णु र दिपालाई हो, हामीले त गरिसकेका छौँ होइन। अम्मु कस्तो छ अरे अम्मु?
खतम छ
के
टायर।
खाना कस्तो छ भन्दैछु?
खाना त फेरि बवाल छ।
त्यही त म भन्दैछु कस्तो छ भनेर झन् तारिफ गरिरहेको छु होइन।
खतम छ।
माउलीको खतम छ।
म त दिपाल।
ल गाइस, ल अब चाहिँ हामी खाना खान्छौँ अनि टक्क। सो ल हाम्रो चाहिँ मौली त खाना आइसकेको छ, हाम्रो चाहिँ यता चिकन छ अनि हामी सबले खाना खाँदैछौँ। ल सो गाइज हामी चाहिँ खानासाना खायौँ होइन। सो यस्तो थकाइ लागेको थियो हेर्नु गाइज, खाना नि भक्का भक्क खायौँ एकछिन त्यहाँनिर, म त एकछिन सुतेँ पनि गाइज होइन। सो त्यही हो, लङ राइड गर्दाखेरि चाहिँ एकदम आराम आरामले गर्नुपर्छ गाइज। अबदेखि चाहिँ हामी यो छिटो भन्ने कुरा चाहिँ हामी नेभर कहिले नि नगर्ने भयौँ गाइज होइन।
टाटा बाई बाई।
अनि त्यही हो, अब 3 बजिसकेको छ गाइज होइन। अब टाइम लाग्छ गाइज, अझै यो 10 बज्छ रातिको होइन। हामी बिस्तारै बिस्तारै जानेछौँ। अनि त्यही नै हो, अब आज यस्तै यस्तै भएको छ। अब यत्तिकै अब मन पराइदिनु होला, हेरिदिनु होला। अनि अहिले चाहिँ हामी त्यही बुटोलदेखि चाहिँ निस्किसकेका छौँ है त। अझै 250 त्यो देखाऊ होला, अब देखिन्छ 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 माया देखाऊ
नेपालगञ्ज 250 किलोमिटर यहाँ भर्खर देखाउँछु है त। यहाँ हेर्नु न, लिटरली हेर्नु है त गाइज, म यहाँ देखाउँछु।
ऊ माथि।
अँ नेपालगञ्ज हेर्नु न, अझै 251। आमा यो त कहाँ हो कहाँ अनि अझै हामी त आधा बाटो बल्ल मरेर आएको छौँ। 4 बजिसक्यो। ए हेर्नु न, ए हेर्नु न।
हामी नेपालगञ्ज त पुग्नु, हामी नेपालगञ्ज नै त पुग्नु पर्ने गाइज होइन। तर पनि 251 त होइन, 220 जति त छ।
अँ 220 त छ नि त होइन, त्यो अलिकति जे भयो भने 200 त कट्छ नि त होइन।
220 छ, 200 त छ, 200 प्लस त छ
अनि त्यो भनेको नि यहाँ होइन नि त होइन, हामी त अब गाडीमा हो, बाइकमा भए पो ल हुइँ हुइँ गाउनु होइन र।
गाइज। हाम्रो आज यस्तो ब्याड डे ब्याड लक भएको छ नि, कुरै छोडिदिनु। हाम्रो तपाईँको काउसोतीमा के भयो भन्दाखेरि टायरै चर्क्यो है, टायरै गयो, टायर चेन्ज गऱ्यौँ हामी है। काउसोतीदेखि हामी फेरि नारायणघाट पुगेर टायर लिएर आयौँ है। अहिले फेरि अब यो बाटोको गल्ती भन्ने कि अब हाम्रो गल्ती भन्ने कि के को गल्ती भन्ने होइन। अहिले फेरि एउटा टायर हाम्रो पछाडि अर्को टायरको चाहिँ पुरै त्यो मतलब पङ्चर भइसकेको छ कि, अनि फेरि झिकेको छौँ होइन। अनि त्यहाँ बनाउँदै हुनुहुन्छ दाइले होइन। यस्तो हालतले अब कहिले घर पुगिसक्ने यार गाई, सकिँदैन, म सुत्नु पऱ्यो अब म।
यसरी बनाउँदैछौँ हामी। यहाँ ट्वाल्ल परेर तिनजना हेर्दैछन्। अनि यहाँ चाहिँ यसरी बनाउँदैछौँ पङ्चर भएको। सो टाइम हाम्रो त यति धेरै लस भइरहेछ, कुरै छोडिदिनु कि यसरी के यसरी गाइज। हेर्नु न कत्रो ठुलो प्वाल रहेछ क्या यहाँ, हेर्नु त यत्रो प्वाललाई गर्दैछौँ।
गाइस यसरी चाहिँ त्यो मेसिनले के गरेर बन्दैछ। केटाहरू यहाँ बडी देखाउँदै बसिरहन्। हजुर यहाँ बस्नुभयो। खै यसरी प्रेस गर्नु पर्दो रहेछ।
सो ल गाइज, आजको दिन अलि एकदम खराबै थियो होइन, अनि पोपट माथिदेखि पोपट भयो। अनि स्टिल हामी 2 बजी हिँडेको, अब हामी 2 बजी नै पुग्छौँ रातिको, त्यस्तै लागिरहेको छ मलाई, किनभनेपछि 5:30 यहीँ बजिसकेको छ।
5:30 यहीँ भइसक्यो।
सो यहाँबाट स्टिल अझ 220 किलोमिटर छ। अघि नै मैले खाना खाएर तपाईँलाई भनेको थिएँ गाइस, त्यस पछाडि हामी अगाडि बढेकै छैनौँ। यहाँ पनि त्यो टायरलाई हिट गरेर होइन यस्तो यस्तो भएर गराएको हो नि त। अनि त्यही माथिदेखि यो गाडीको टायर पाउन पनि यति गाह्रो छ नि गाइस, कुरै छोडिदिनु होइन। सो ल त्यही हो, अब जे जस्तो भए पनि अब आज झन् टाइममा पुगेर होइन एडिट सिडिट गरेर सुत्नु पर्ला भनेर सोचेको थिएँ, अब यस्तै भइरहेछ। अब ठिक छ, अब यही लेखाएको थियो होइन।
ल गाइस, हामी चाहिँ भालुबङको पुल बङको रे के यहाँ हेर्नु गाइस,
सेक सेक दुवै सेक।
पुगेरै छाड्ने गाइस। हामी यस्तो दुःखले आएको छौँ, राति 2 बजी उठेर आएको छौँ भनेपछि आज त पुग्नु पर्यो नि त। के कसो गाइजहरू?
अनि भाउजू
हो ओके गुड बोयहरू, कम्ता राम्रो ऱ्याप गाउँछ नि यिनीहरूले। आहा, यहाँ हेर्नु, यहाँ हेर्नु कि यहाँ हेर्नु, मैले कस्तो गराइदिएको छु हेर्नु त। यत्तिकै हुनु पर्यो नि त होइन?
हो।
हो।
गाइस, सो फाइनल्ली चाहिँ हाम्रो यो टाइम लिमिट काट्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ। अनि अहिले चाहिँ 10:30 नै बजिसकेको छ होइन। अनि जे सबै यो टाइम लिमिट सकिने बित्तिकै 5 मिनटमा चाहिँ हामी घर पुग्छौँ। यस्तो निन्द्रा लागेर चाहिँ लिटरली गाइज मेरो लाइफको यो फर्स्ट एक्सपिरियन्स हो। हिजो राति पनि 2 घन्टा पनि मजाले सुतेनौँ होला क्या, 2 घन्टा पनि मजाले सुतेनौँ। 12 बजीतिर अलिअलि ऊ भएको थियो होइन, 1 बजी उठिहालियो। त्यस पछाडि नन हिँड्या हिँडै हिँड्या हिँडै हेर्नु गाइज होइन। भगवान्ले पनि जो साथ दिनुभयो, अहिलेसम्म सबै अल गुड छु म पनि होइन। फेरि टक्क निन्द्रा सिन्द्रा लागेको छैन। त्यही अब घर गएर भात सात खाएर अनि भिडियो पनि अब ठिक्क ठिक्क एडिट गर्छु गाइज, 8-9 मिनटको बनाउँछु होइन। अब आज बाटोमा अब त्यही त हो नि, यहाँ पुगेँ त्यहाँ पुगेँ यहाँ भयो यो भयो भनेर बनाउने हो, त्यति हो गाइज, अरू केही पनि छैन। अनि त्यही हो गाइज, भोलिबाट चाहिँ अब घरको भ्लगहरू आउँछ दामी दामी। अनि ल त्यो घर गएर भेटौँ ल। सो गाइज ल हामी चाहिँ घर पुगिसकेका छौँ टक्क लगाएर।
ब्राइटनेस कम छ,
त्यही हो चाहिँ यस्तो टायर्ड फिल भइरहेको छ नि आज त।
ब्राइटनेस कम छ कि के छ हौ?
ल भाग्यमानी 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 ल हेर।
जाडो भएको छैन अनि ज्याकेट नै लाउनु भएको छैन।
माया डिक्की खोला त। ल यो सबैले ताना त एउटा एउटा, म यो ल्यापटप बोक्नु पऱ्यो। ल सबले ताना त ल चप्पा चप। ल गाइज होइन हामी घर पुगिसकेका छौँ। कति बजी भन्दाखेरि अहिले 11:30 भइसकेको छ गाइज। म टाइम देखाउँछु। आमामा के हो मम्मी त?
सन्चै हुनुहुन्छ अनि? मोटाउनु भएको छ अहिले त मम्मी।
अँ
कालेलाई यहाँ काले सहित ढोगिराख माई।
चिन्यो।
भाग्यमानी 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 हुन्न हुन्न होइन
ल ऊ त्यो पनि त्यो टालो चाहिँ त्यही छोडिदियो विष्णु।
यो तालो यहीँ बोक्यो है त।
अँ छोडिदियो त्यही।
ए चार्जर तिम्रो
सबै यसमै छ त मसँग।
होइन।
ल गाइज ल घर पुगियो। के छ विष्णु बाबुको खबर? गाइज म त लिटरली यस्तो टायर्ड भएको छु नि गाइज, कुरै छोडिदिनु। रेखाले ढोकै गरेको थिइनँ अहिलेसम्म। कसरी? ओ my God, room त के साह्रो लभली बनाएको हो ड्याडी मम्मी। ओइ मा हेर त गाइज, यो रुम स्पेसली दिवाको लागि है।
यही मगाएको हो कि कति सानो आएको।
तर राम्रो देखाएको छ हौ मा यहाँ। ओहो ल अहिले त झन् गाइज कार्पेट सार्पेट हालेर यो वान भइसकेको छ। है ल ठिक छ, यो पनि दामी छ। ल माया कार्पेट तर लभली चुज गरे हो के।
यहाँ झन् लभली
यो भोलि हेर्नुपर्छ ड्याडी, यो भोलि। आऊ माया आगो। गाइज, म तपाईँलाई एउटा अब हाम्रो गाउँको स्पेसल देखाउँ। ए यहाँ हेर्नु आगो। खोइ त विष्णु, ल बस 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 माया। हजुर अँ सबै यति नै हो।
कस्तो जाडो भयो।
अँ आफै अटोमेटिक लग भइहाल्छ ड्याडी। घरमा एउटा आमा बुवाको एउटा के हो माया के हुन्छ भन्दाखेरि अहिले हेर्नु, अहिले 11:30 बज्दैछ होइन, त्यही पनि तातो तातो खानु भनेर चाहिँ यहाँ रोस्ट बनाउँदै हुनुहुन्छ होइन।
हामी त्यहाँ जङ्गलमा आइपुग्दा यहाँ मम्मीहरूले बसाइहाल्नु।
बसाइहाल्नु भएको थियो होइन। अनि हाम्रो विष्णु बाबु चाहिँ यता छन्। त्यस हाम्रो विष्णु भाइ फेरि फर्स्टचोटि होइन है, विष्णु भाइ चाहिँ यहाँ भइसक्यो 4-5 चोटि भइसक्यो आएको गाई चाहिँ।
बाटो मुतेर होला।
सो ल गाइस, अहिले चाहिँ 12 बज्न आँटिसकेको छ। अनि मम्मी ड्याडीहरूले अब खानसाना यताउता रेडी गर्दै हुनुहुन्छ होइन। त्यतिन्जेलसम्म म भिडियो जे जति सक्छु एडिट पनि गर्नु पऱ्यो। मैले चाहिँ खानसाना खाएको सबै यताउता ब्लग बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर स्टिल टाइम लाग्छ होइन। सो म पनि चाँडो सुत्नुपर्ने छ गाइज, किनभने म 2 घन्टा पनि सुतेको छैन गाइज होइन। त्यत्रो ड्राइभ गरेर आएको चाहिँ एकदम टायर्ड फिल भइरहेको छ, एकदम टायर्ड फिल भइरहेको छ होइन। अनि त्यही हो, त्यस घर आइसके पछाडि भनिन्छ नि, तपाईँ जतिसुकै 5 स्टार होटलमा जानु या जतिसुकै महँगो खाना खानु होइन, आमा बुवाको हातको खाना भनेको त्यो छुट्टै हुन्छ क्या। सो हुन्छ नि एउटा तयारी, अब झन् दिपा भएपछि त झन् स्पेसल भइ नै हाल्यो होइन। अनि त्यही होला, भोलिबाट अब राम्रो राम्रो ब्लगहरू हेर्नु होला। अनि ल त्यही हो, अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.